पेसागत माग मुद्दाहरू लिएर मैदानमा थियौँ। यति बेला सम्भवतः आज हामी आठौँ, नौँ, दसौँ दिन, आज दसौँ दिन हाम्रो आन्दोलन चल्दै थियो। त्यति बेला यो जिल्लाका करिब करिब प्रत्येक दिन 500 जति साथीहरू चाहिँ मैदानमा थियौँ। यद्यपि हाम्रा पेसागत माग मुद्दाहरू सम्बोधन भएका छैनन्, त्यसैका लागि नै हामी अझै पनि लड्दैछौँ। हाम्रा मुद्दाहरू टुङ्गिएका छैनन् र यहाँहरू सबै जो आन्दोलनको मोर्चामा अगाडि आउनुभयो उहाँहरूको त्याग, उहाँहरूको समर्पणप्रति श्रद्धा अथवा सम्मान गर्न चाहन्छु। त्यसपछि यो क्रममा यो कार्य समिति गठन भइसकेपछि हामीले यो नियमित गर्ने कार्यक्रमहरू त हामी नियमित गरिरहेकै छौँ, त्यो भनिरहनै परेन। अहिलेको जमानामा के भइरहेछ भन्दा सामाजिक सञ्जाल मार्फत, फोन मार्फत, मेसेन्जर कल मार्फत पनि हामीले थुप्रै कुरा गतिविधिहरू थाहा पाइसकेका छौँ। आज त्यो मैले व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन, त्यसको दिन अर्को छुट्टै दिन आउँछ। खास गरी हामीले सोचेका कार्यक्रमहरू, केही कार्यक्रमहरू चाहिँ रोकिएका थिए। जस्तै हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम केन्द्रीय नेतृत्वको उपस्थितिमा गर्ने भनेर हामीले तय गरेका थियौँ, जुन असोजको 3 गते गर्ने भनेका थियौँ। असोजको 23-24 को त्यो जेनजीको आन्दोलनले गर्दाखेरि हामीले त्यो कार्यक्रम स्थगित गर्नु परेको छ। त्यसलाई परिपूर्ण गर्ने गरी आज अलिकति कार्यक्रम, थोरै कार्यक्रम पनि तय गरिएको छ। परिस्थिति र समयले साथ दिएसम्म हामी फिल्डमा पुग्ने र साथीहरूको पिर मर्काहरूमा सहभागी हुने, पालिकागत रूपमा पनि कार्यक्रमहरू, गतिविधिहरू हामीले गरिरहेकै छौँ। यति जानकारी दिँदैछु र दिन्छु र निकट भविष्यमा हाम्रा प्रतिबद्धता अनुरूप हामीले दुई तिनवटा कार्यक्रमहरू गर्ने सोच राखेका छौँ। एउटा पूर्व शिक्षकहरूको भेला हामीले गर्न सकेका छैनौँ, त्यसको लागि चाहिँ हामी निकट भविष्यमा हाम्रो समितिले छलफल गरेर कार्यक्रम अगाडि ल्याउँछ। जिल्ला परिषद, स्थानीय परिषदहरूका कार्यक्रमहरू छन्। अनि त्यसपछि आज केही साथीहरू प्रधानाध्यापकहरू सम्मानित हुनुहुनेछ, उहाँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। किन भन्दा योभन्दा पछाडि मैले बोल्दिनँ, अग्रिम बधाई भन्न चाहन्छु। र केही साथीहरू चाहिँ हामीले फेरि जिल्ला परिषदमा पनि त्यो सम्मानको कार्यक्रमहरू राख्ने नै छौँ, त्यसलाई निरन्तरता दिने नै छौँ। आज भएन भनेर फेरि अब आजको कार्यक्रममा मुख्य गरी हामीले 3 जना वक्ताहरू तोकेका छौँ। सहकारीको तर्फबाट चाहिँ लक्ष्मी सरले थोरै समय लिएर अलिकति प्रशिक्षणात्मक कुराहरू राख्नुहुनेछ।
पूर्व जिल्ला समिति र पालिकाका सिफारिसमा विशेष योगदान, सङ्गठनमा विशेष योगदान गर्ने साथीहरूको सम्मान कार्यक्रम छ। त्यो बिचमा अन्तर 3 लट गरेर यो सम्मान कार्यक्रम हुनेछ। ट्रेड युनियन अधिकार र यसको आवश्यकता सन्दर्भमा रमाकान्त सापकोटा जो हाम्रो सङ्गठनको पूर्व महासचिव हुनुहुन्छ, उहाँले छोटो प्रशिक्षण गर्नुहुनेछ। एकजना मुख्य वक्ता उहाँ हो। अनि दोस्रो नम्बरमा चाहिँ नेपालको विद्यमान ऐन कानुन संविधानमा चाहिँ ट्रेड युनियन सम्बन्धी विषयवस्तु के छ त, यो विषयमा अहिलेको जल्दो बल्दो विषयवस्तु के हो भनेर हाम्रा वरिष्ठ अधिवक्ता श्री राजकुमार श्रेष्ठजीले यहाँहरूलाई सुसूचित गर्नुहुनेछ। अनि अन्तिम मुख्य वक्ता प्रमुख अतिथि राष्ट्रिय समितिका उपमहासचिवज्यू श्रीराम दाहालले चाहिँ उहाँले शिक्षक सङ्गठनको केन्द्र, शिक्षक आन्दोलनको वर्तमान अवस्था, महासङ्घसँगको गतिविधि इत्यादि विषयमा छोटो आफ्नो धारणा राखेर अनि त्यसपछि हामी यो कार्यक्रमबाट बिदा हुनेछौँ। बिचमा खाजा पियाको व्यवस्था, साधारण किसिमको खाजाको व्यवस्था गरिएको छ। सबैजना साथीहरूलाई म के अनुरोध गर्दछु भने यो साथीहरूले बोल्दाखेरि चाहिँ हामीले सकेसम्म मोनोटोनस नहोस् अथवा बोरिङ नहोस् भनेर चाहिँ बिचबिचमा अरू अरू कार्यक्रमहरू जोडिएका छन्। हामीले 3 घन्टादेखि 3.5 घन्टामा कार्यक्रम सक्छौँ। सबैजना ध्यानपूर्वक अथवा धैर्यतापूर्वक आफ्नो ठाउँमा सभ्य र आजको दिनको महत्त्वलाई बुझेर आफ्नो ठाउँमा बसेर कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने विचारका साथ।
सहकारी शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको 13औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यो शुभकामना आदान प्रदान तथा शिक्षक सम्मान कार्यक्रममा उपस्थित भइरहँदाखेरि र अहिलेको जुन परिवर्तित समय र परिस्थितिमा पनि शिक्षक सङ्गठनमा रहेर गोलबद्ध रहनुहुने आदरणीय अग्रज नेताजीहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षकहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो परिस्थितिमा पनि यहाँहरू एकजुट भएर शिक्षक सङ्गठनलाई मजबुत बनाउनको लागि यहाँ उपस्थित हुनुहुन्छ, यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र अन्य सम्पूर्ण पेसागत शिक्षक सङ्गठनहरूमाथि जुन किसिमको अहिले यो विषम परिस्थितिको सिर्जना भइरहेको छ, यो परिस्थितिमा हामीले हाम्रा अनगिन्ती आन्तरिक समस्याहरूलाई यतावता थाती राख्दै विरोधाभास र अन्तर्द्वन्द्वहरूलाई यथास्थानमा राख्दै अहिले हामीले देखाउने जुन परिस्थिति छ, बाहिर जुन हामीले देखाउन पर्ने।
शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड चितवनको स्थापना दिवसको अवसरमा सम्पूर्ण त्यसका सदस्य साथीहरूलाई र अन्य महानुभावहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम हामी आजको यो दिवस मनाइरहँदा अब नयाँ नियुक्त हुने साथीहरू सबै शिक्षक मित्रहरूलाई हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको इतिहासको बारेमा थोरै जानकारी गराउन हामीलाई आवश्यक छ जस्तो लाग्छ। धेरैले एनएनटिए कसरी जन्मियो, 36 सालमा कसरी यसको स्थापना भयो, को को तत्कालीन समयमा कस्तो परिस्थिति थियो, यी सबै कुराहरूको ज्ञान नभएका कारणले पनि कतिपय साथीहरूले यसको महत्त्व बुझ्न सक्नुभएको छैन। आज हामी सुन्दैछौँ अबको सरकारले शिक्षक सङ्गठन जस्ता विद्यार्थी सङ्गठनहरू पनि कतिपयलाई अब अस्वीकार गर्ने, तिनलाई बन्देज लगाउने खालको कुराहरू हामीले सुनिरहेका छौँ। यसमा हामी सबै शिक्षक साथीहरू, हामीलाई थाहा छ कुनै पनि संस्थाको स्थापना त्यसको औचित्य, त्यसको आवश्यकताले हुने गर्दछ र जबसम्म शिक्षकको हकहितको सवालमा, शैक्षिक गतिविधिका सवालमा, शिक्षाको गुणस्तर उन्नयनको सवालमा हाम्रा पाइलाहरू, हाम्रा कदमहरू अगाडि बढिरहन्छन् तबसम्म यसको औचित्य रहन्छ। आवश्यकताले यसको स्थापना भएको हो भने यसको औचित्यलाई मर्न नदिनका लागि हामी सबै लागि पर्नु छ।
उपाध्याय सर जो निवृत्त भइसक्नु भएको थियो शिक्षक सङ्गठनको अध्यक्षको रूपमा, त्यो अवस्थामा चाहिँ उहाँले आफूले चाहिँ यदि सबै साथीहरूले सहयोग गर्ने हो भने मैले यसको चाहिँ नेतृत्व गर्छु र सहकारी सञ्चालन गरौँ भनेर चाहिँ उहाँले एउटा हिम्मत जुटाएर हामीलाई चाहिँ उत्प्रेरित गर्नुभयो र सबै साथीहरूले मलाई सचिवको जिम्मेवारी लिनको लागि आग्रह गर्नुभयो र उहाँ अध्यक्ष, म सचिव र अरू धेरै साथीहरूको त्यो तत्कालीन तदर्थ समितिको चाहिँ धेरै साथीहरूको र तदर्थ समितिमा नरहेर पनि साधारण सदस्यको रूपमा, शिक्षक सङ्गठनको साधारण सदस्यको रूपमा रहेर पनि शिक्षक सहकारीको स्थापनाको निमित्त जुन जुन त्यो बेलाका चाहिँ सम्पूर्ण साथीहरूले जुन प्रकारको चाहिँ समायोजन र सहयोग प्रदान गर्नुभयो र शिक्षक बचत तथा ऋण सहकारी संस्थालाई विधिवत रूपमा चैत्र 29 गते नै स्थापना गर्ने एउटा धारणा बन्यो। त्यसले गर्दा यो सोही दिनदेखि हामी निरन्तर रूपमा शिक्षक बचत तथा ऋण सहकारी संस्थामा आबद्ध भएका छौँ। आदरणीय सदस्य साथीहरू र जो जो साथीहरू शिक्षक बचत तथा ऋण सहकारी संस्थामा आबद्ध हुनुभएको छैन, अलिकति हामीलाई चाहिँ यो राष्ट्रिय परिवेशले पनि सहकारीको सदस्य बन्नको निमित्त थोरै हामीलाई अलमलमा पारेकै यो एकताका जब सहकारीको बारेमा अलिकति र्युमरिङ, नकारात्मक प्रकारको र्युमरिङ फैलियो, त्यो अवस्थामा हामी सहकारीको सदस्यता लिने नलिने सन्दर्भमा चाहिँ हामी अलिकति अलमलमा परेका थियौँ। तर
ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउन कुनै हातले सम्भव छैन। किन सम्भव छैन भनेर मैले भन्दाखेरि मानव अधिकारको घोषणा पत्रको पनि मैले दफामा प्रवेश गर्न परेन, किटान गरेरै ट्रेड युनियनको अधिकार, पेसा रोज्ने अधिकार, सङ्गठन खोल्न पाउने अधिकार किटान गरेको छ। दफा आफै खोज्नुहोस्, मैले लेखन त यहाँ दफा पनि लेखेको छु है कि, तर तपाईँहरूलाई चाहिँ अब मैले धारा 23मा चाहिँ मानव अधिकार घोषणा पत्रको धारा 23मा प्रवेश गरेपछि जम्मै कुरा त्योसँग बाझिने गरी संविधान पनि बनाउन पाइँदैन भन्ने मान्यता छ। दोस्रो, आइएलओद्वारा पारित महत्त्वपूर्ण अभिसन्धि भनेर 87 नम्बर र 98 नम्बर, यो दुईटा नम्बरले के भन्छ भन्दा ट्रेड युनियन अधिकार र पेसागत अधिकार सबै गारन्टी गरेको छ। त्यसपछि नेपालको संविधानको धारा 17, धेरै जसो चाहिँ चर्चा यहाँ धारा 34 को मात्रै हुने गरेको छ। धारा 17मा सङ्घ संस्था खोल्ने अधिकार, धारा 18मा कानुनको समान संरक्षणबाट कोही पनि वञ्चित हुन पाउँदैन, धारा 34मा श्रमिक चाहिँ श्रम भनेर पहिले चाहिँ व्हाइट कलर र ब्लू कलर भनेको चाहिँ शारीरिक श्रम गर्ने र बौद्धिक श्रम गर्नेहरूलाई बेग्ला बेग्लै परिभाषित गरिन्थ्यो। तर अब नेपालको संविधानले के मान्यतामा चाहिँ बनाएको छ भन्दा समय र सिप किन्ने हो कोही पनि नागरिकको, राज्यले वा कुनै सङ्घ संस्था वा प्रतिष्ठानले कोही मान्छेलाई रोजगारी दिनु भनेको उसको समय, सिप, अनुभव किन्ने हो। त्यो चाहे शारीरिक होस्, चाहे बौद्धिक होस्, चाहे प्राविधिक होस्, त्यसको लागि चाहिँ उनले ट्रेड युनियन अन्तर्गत यो सबै पर्छ भनेर परिभाषित गरेको छ धारा 34ले। अनि धारा 46ले चाहिँ यदि त्यस्तो भयो भने के गर्ने त नि, त्यो मानेन चाहिँ राज्यले के मानेन भने के गर्ने त नि भन्दा धारा 46ले चाहिँ उपचार खोज भनेर फेरि त्यही संविधानले चाहिँ ए रोग लाग्यो भने उपचार गर्ने भने जस्तै त्यो सरकारले वा कसैले चाहिँ यो हेप्यो भने के गर्ने त भन्दा संविधानको धारा 46मा चाहिँ उपचार खोज्ने हक छ। उपचार कसरी खोज्ने नि भन्दा धारा 133मा के भन्छ भन्दा सर्वोच्च अदालतको अधिकार क्षेत्रभित्र साधारण र असाधारण अधिकार क्षेत्र छ। यदि कहीँ ट्रेड युनियन चाहिँ बन्द गर्यो भने असाधारण अधिकार प्रयोग गरेर, मैले गलत त भन्दै छैन नि राजकुमार सर, है, त्यसकारण त्यो अधिकार प्रयोग गर्न सक्छौ भनेर भन्छ। धारा 144मा पनि भन्छ उच्च अदालतकोसँग पनि त्यो अधिकार हुन्छ। अब सार्वभौम राज्यमा यही संविधानभित्र कसैले सनकका भरमा ट्रेड युनियन बन्द गर्छु भनेर चाहिँ पाइन्छ कि पाइँदैन होला, केही समय स्टन्ट त गर्न पाइन्छ कि पाइँदैन होला भन्ने प्रश्न चाहिँ तपाईँहरूको जिम्मा। बाँकी रह्यो, अघि राजकुमार सरले पनि भन्नुभएको छ, कानुनले तोके बमोजिम भन्या हुनाले जुन संरचनामा जस्तो छ त्यसैलाई चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता हस्ताक्षरसँग र संविधानसँग नबाजिने गरी कानुन बनाएर प्रत्यक्ष राजनीतिमा भाग लिन चाहिँ पाउँदैनौ भन्न चाहिँ भने चाहिँ।
शिक्षकहरूको उर्वभूमि मकवानपुर आज प्रमुख अतिथि पाइरहेको छ। म श्रद्धेय बद्री प्रसाद खतिवडा तत्कालीन समितिका संस्थापक एवं प्रथम अधिवेशनका श्रद्धेय अध्यक्षज्यूलाई सम्झन चाहन्छु र यस चितवन जिल्लाको सन्दर्भमा पनि म पीताम्बर शर्मा पौडेलज्यूलाई स्मरण गर्न चाहन्छु। उहाँ यसै चितवन जिल्लाको संस्थापक जिल्ला समिति अध्यक्ष हुनुहुन्थ्यो र तमाम जिल्ला नेतृत्व हाँक्नुहुने जिल्ला अध्यक्षज्यूहरूलाई पनि स्मरण गर्न चाहन्छु। अहिले मुलुक विषम परिस्थितिमा छ। केही शिक्षक साथीहरूले यहाँ अवगत गराएर गइसक्नुभएको छ, अग्रज शिक्षक साथीहरूले, अधिवक्ताज्यूहरूले भनिसक्नुभएको छ। आजका प्रमुख अतिथि पनि अधिवक्तै हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँलाई राम्रोसित थाहा छ, उहाँले आफ्नो मन्तव्यमा राख्नु नै छ। तर म यति निवेदन गर्न चाहन्छु, अब हामी यो त्यो ढङ्गबाट होइन, यो रङ्ग त्यो रङ्गबाट होइन, शिक्षक साथीहरू अब एकजुट भएर जब निर्मम दबाब हुन्छ, सरकारबाट निर्मम रूपमा दबाब गरिन्छ, त्यतिखेर मात्रै शिक्षकहरू एकीकृत भएको इतिहास छ। 2036 सालमा जब सरकारले हामीलाई दमन गरेको थियो, त्यतिखेर हामीले कसैले पनि, त्यतिखेर तत्कालीन शिक्षकहरूको अनुभवले कसैले पनि आफ्नो अरूबाट चाहिँ सहयोग मागेको अवस्था थिएन। आफ्नै खर्चमा ज्यानको बाजी लगाएर, टाउकोमा कफन लगाएर पैदल हिँडेर भए पनि सङ्घर्षमा उत्रिनु भएको थियो। अब हामीलाई सरकारले दमन गर्दैछ, यो कुनै उनै छैन, तर हामी कति पनि अविचलित रूपमा हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। हाम्रो कर्तव्य पुरा गरी गरी सङ्गठनलाई हामीले जीवन्त पार्नु छ। यो कुनै नेकपा एमालेको भातृ सङ्गठन होइन। त्यतिखेर अग्रजहरूले सही विश्लेषण गरेर यसलाई भातृ सङ्गठन रूपमा राखिएको रहेनछ। यो नितान्त रूपमा पेसागत सङ्गठन हो। अब आह्वान गर्न चाहन्छु, यदि सरकारले दमन गरेर एक मात्र शिक्षक सङ्गठन राख्ने, यो शिक्षकहरूको आवाज यो राख्नको लागि एक मात्र शिक्षक सङ्गठन भयो भने पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो बार्गेनिङ यो।
कुन ढङ्गले अगाडि बढिरहेको छ भन्ने कुरा र हाम्रो संविधानले हाम्रो पेसागत ढङ्गबाट ट्रेड युनियन खारेजका विषयवस्तुहरूमा हाम्रो संविधानले के उल्लेख गरिएको छ भन्ने विषयमा पनि हाम्रा वरिष्ठ अधिवक्ताज्यूले हामीलाई केही विषयवस्तुहरू दिनुभएको छ। मलाई लाग्छ यहाँबाट फर्किसकेपछि हामी आज जति उपस्थित भएका छौँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कुनै पनि हिसाबले विचलित छैन। हामीले अन्य घटक संस्थाहरूलाई हेरिरहेका छौँ, उहाँहरू भातृ सङ्गठनको रूपबाट अगाडि बढिरहेको छ, उहाँहरूलाई विविध खाले समस्याहरू परिरहेका छन्, तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तपाईँहरू ढुक्क रहनुहोस्, यो भातृ सङ्गठन होइन। हामी एउटा आस्थाका हिसाबले अन्य घटक संस्थाहरू अथवा राजनीतिक शुभेच्छा राख्ने व्यक्तिहरू, शिक्षकहरू अन्यत्र उहाँहरू जानुभयो, तर हामी 2036 सालबाट निरन्तर रूपमा रहेका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हामी आफ्नो हक हितका सन्दर्भमा सधैँ आवाज उठाएर अगाडि बढिरहेका छौँ। हामी आज यसै मञ्चबाट म आह्वान गर्न चाहन्छु, तपाईँहरू विभिन्न ढङ्गबाट अन्य घटक संस्थाहरूबाट नेतृत्व गरिरहनु भएको छ भने अब तपाईँहरू पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा गोलबन्द भएर आउनको लागि म आह्वान गर्न चाहन्छु। तपाईँहरूले स्थानीय तहमा शिक्षक साथीहरूलाई त्यही ढङ्गबाट आह्वान गर्नुहोस्। जिल्ला समितिले त्यही ढङ्गले आह्वान गर्नेछ, प्रदेश समितिले त्यही ढङ्गबाट आह्वान गर्नेछ, केन्द्रीय समितिले विभिन्न ढङ्गबाट ट्रेड युनियनका अधिकारका सन्दर्भमा, पेसागत हकका सन्दर्भमा बनाएका योजना।
न्यानो स्नेह यारको सादर सम्मान कति कति। दुःख त गरेकै हो फेरि पनि, दुःख त गरेकै हो फेरि पनि, के भयो के भयो यार, किन यस्तो नतिजा छ्या घोत्लाउँछ बार बार। दुःख त गरेकै हो फेरि पनि, के भयो यार, किन यस्तो नतिजा छ्या घोत्लाउँछ बार बार। कहीँ कतै त चुकेकै छौँ हामी, कहीँ कतै त चुकेकै छौँ हामी, स्वीकार्न लाज नमानौ, हामीलाई पासो थाप्ने बैरी तलाई छ धेर धिक्कार। इतिहासको कालखण्ड, इतिहासको कालखण्ड देश परिवर्तनको सङ्घारमा छ आज। युगको गति पक्रने अभिभारा साँच्चै हाम्रा माझ नयाँ नयाँ चुनौती र सम्भावना छन् परिदृश्यमा। नयाँ नयाँ चुनौती र सम्भावना छन् परिदृश्यमा। जब हाँस्ने छिन् नेपाल आमा सुहाउने छ गुरुको ताज। जब हाँस्ने छिन् नेपाल आमा सुहाउने छ गुरुको ताज।
सदस्यज्यूहरू, जिल्लाका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, त्यसै गरी शिक्षक हित बचतका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सातवटै तहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा हाम्रो देशमा रहेका 3.5 लाख भन्दा बढी हामी शिक्षकहरू रहेर यो देशको, यो समाजको, यो राष्ट्र निर्माण निर्देशक र समाज निर्माता सँगसँगै हामी पाठ्य पुस्तकको मात्र निर्माता नभएर हामीले यो समाजको लागि निर्माण गरिएका हरेक खालका चुनौतीहरू सामना गर्नेदेखि लिएर राष्ट्रका हरेक तह र तब्कामा विभिन्न कालखण्डमा आएका चुनौतीहरूलाई समाधान गर्नको लागि, समस्यामा चुनौतीहरूलाई समाधानका निम्ति सुझावहरू दिनको लागि र काहीँ कतै गलत मार्गतिर लाग्ने पार्लियामेन्टमा जुन खालको समस्या आउँछ त्यसमा हामी खबरदारी गर्नको लागि तत्पर रहने तपाईँ हामी यो राष्ट्रको जुन मूलधार संवाहक, यो राष्ट्रको परिवर्तनकारी संवाहकहरू हौँ। यो देशको लागि हामीले जुन खालको भूमिका निर्वाह गरेका छौँ, यो निर्वाह सँगसँगै हामी माथि जुन खालका समस्याहरू, चुनौतीहरू हाम्रो देशमा रहेका 3.5 लाख भन्दा बढी हामी शिक्षकहरू रहेर यो देशको, यो समाजको, यो राष्ट्र निर्माण निर्देशक र समाज निर्माता सँगसँगै हामी पाठ्य पुस्तकको मात्र निर्माता नभएर हामीले यो समाजको लागि निर्माण गरिएका हरेक खालका चुनौतीहरू सामना गर्नेदेखि लिएर राष्ट्रका हरेक तह र तब्कामा विभिन्न कालखण्डमा आएका चुनौतीहरूलाई समाधान गर्नको लागि, समस्यामा चुनौतीहरूलाई समाधानका निम्ति सुझावहरू दिनको लागि र काहीँ कतै गलत मार्गतिर लाग्ने पार्लियामेन्टमा जुन खालको समस्या आउँछ त्यसमा हामी खबरदारी गर्नको लागि तत्पर रहने तपाईँ हामी यो राष्ट्रको जुन मूलधार संवाहक, यो राष्ट्रको परिवर्तनकारी संवाहकहरू हौँ। यो देशको लागि हामीले जुन खालको भूमिका निर्वाह गरेका छौँ, यो निर्वाह सँगसँगै हामी माथि जुन खालका समस्याहरू, चुनौतीहरू।
समेटिसकेका छौँ। यसमा थोरै मेरो तर्फबाट मैले दुई लाइन मात्रै भन्न चाहन्छु। सुरुवातबाट भएका कुराहरू यहाँहरूले भन्नुभयो, मैले यसलाई सिलसिलेवार भन्न जरुरी छ भन्ने जस्तो लाग्दैन। आजको नारातिर जाउँ, जागौँ जगाउँ अधिकार रक्षा गर्न अघि बढौँ। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने ट्रेड युनियन अधिकार के हो र यो किन आवश्यक छ भन्ने कुरा हामीलाई आज अग्रजहरूले एकदमै स्पष्ट धारणा व्यक्त गरिसक्नु भएको छ। त्यसैले हामी निर्धक्कका साथ एनएनटिएफमा आबद्ध भएका साथीहरू आफ्नो ट्रेड युनियन अधिकारका लागि अगाडि बढौँ, एकजुट बनेर अझ सशक्त ढङ्गले लागौँ भन्ने कुरा यहाँहरू समक्ष मैले अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यस शुभकामना आदान प्रदानका क्रममा हामीले बुझ्न पर्ने कुरा, अधिकार भनेको सानो कुरा होइन, ठुलो कुरा हो। यसमा लिङ्ग जोडिएको हुन्छ, लैङ्गिकताका विभेदका कुराहरू छन्। हामीले अधिकार माग्दै गर्दा समग्र शिक्षकको अधिकारभित्र पनि महिला शिक्षकको अधिकार, नेतृत्वभित्र पनि महिला नेतृत्वको अधिकार, विद्यालयभित्र पनि प्रशासनिक भूमिकामा महिलाको अधिकार, यो पनि हामीले लड्नुपर्ने हुन्छ। क्रमशः यो अधिकारमा हामी महिला भएको कारणले अझ धेरै बढी जिम्मेवारी हामीमा छ। त्यसैले सम्पूर्ण साथीहरूलाई यो जिम्मेवारी वहन सँगसँगै एकजुट भएर अगाडि बढ्न पनि म अनुरोध गर्दछु।